भन भन, के भन।
टिभीमा आउनलाई केबल हुनुपर्छ, घरमा स्टेबल हुनुपर्छ, काम गर्ने बेला राजा होइन लेबर हुनुपर्छ।
नेताको देख्नुभयो, नेताको गाडीसँग लिफ्ट माग्दैछ भाइले। यो मर्दको बच्चा भनेको यो।
हामी नत्र भने हिँड्दै।
हेलो साथी, मेरो नयाँ भिडियोमा सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। आज हेर्नु ल, अगाडि बाटो बनाएको, अघि डोजरहरूको बाटो खनिरहेको थियो। बाटो बनाएको देखेर त्यो बस पनि चलेन। हामी आज त जङ्गलबाट यहाँ हिँड्दै गइरहेका छौँ। देख अमिर, हेलो हेलो गरिदिए। हिँड्दै गइरहेका छौँ। अब के भन्ने, दाजुभाइ फसेको छौँ, आज जङ्गलमा छौँ हामी। यो कहाँको जङ्गल गयो हामी?
यो बाँस मानखोला।
यो मानखोलाको जङ्गलमा। अब यहाँदेखि नेपालगञ्ज कम्तीमा कति किलोमिटर? 10 किलोमिटर? 10 किलोमिटर छ। अब गाडी पाइन्छ कि पाइँदैन, हिँड्दै हिँड्दै गइरहेको छु। जङ्गलमा डर पनि लागेको छ।
बाघ।
बाघ कट्टु पक्रेर भाग। अब त्यही भन्ने, बाघ आएपछि भाग्ने हो साथी। यति बुढी तरिकाले फस्यो। रातिको साँझ कति बज्यो भने 7:45 होइन, 7:45 होइन, 6:45, 6:45 भएको छ। आज सानो कामले गुलरिया गएको थिएँ। त्यहाँबाट गुलरियामा प्यासेन्जर नपाएर ड्राइभरहरूले पनि आधा बाटोमै झारिदियो हामीलाई। दाजु र भाइलाई आधा बाटो झारिदियौँ, यहाँबाट हिँड्दै जानु, त्यहाँदेखि अगाडिबाट गाडी समात्नु भनेर। जङ्गलको बाटो यति राति बेला जङ्गलको बाटो हिँडिराखेका छौँ गाडी नपाएर। क्यामेराले पनि फेस क्लियर गर्नै सकेको छैन, यति घिन लाग्दो आएको छ। तर यस्तो पलहरू कहिले कस्तो यादगार पनि हुन्छ होइन, दिमाग पनि फ्रेस भइहाल्छ मजाले। कति घर बसिरहेको थिएँ, बसिरहेको थिएँ, घर बस्दा बस्दा बोर भयो। लाइट आयो, बाइक गाडी आयो, फेस चकिलो देखायो होइन साथी। घर बस्दा बस्दा बोर भएको थियो, भाइलाई भन्यौँ जाऊँ न त भाइ अलिक आज भनेको। रुगा लागेको छ घाँटीमा, पुरा कफ जमेछ। हेर्नु यो घाँटीको कफ जमेको हेर्नुहुन्छ, कस्तो हालत भएछ देख्नु। के गर्ने साथी, बेहाल छ जिन्दगी, बेहाल भयो जिन्दगी यो मलाई। ए के अरे त्यसले त्यो भनेको अघिको ऱ्याप हान्थ्यो नि त्यो, टिभीमा आउनुपर्छ होला। ल एकचोटि टिभीमा आउनुपर्छ होला ऱ्याप हान्थ्यो त भाइ। भन भन, के भन।
टिभीमा आउनलाई केबल हुनुपर्छ, घरमा स्टेबल हुनुपर्छ, काम गर्ने बेला राजा होइन लेबर हुनुपर्छ, कि त भने पर्खालको लेबर हुनुपर्छ।
या वाट के रे, के भन्छ यार त्यसलाई, के भन्न लाग्यो त्यो, मैले इङ्ग्लिस आउँदैन फेरि। त्यही त धेरै पढ्यो भने यस्तो हुन्छ, धेरै पढ्यो भने। मेरो भाइको ऱ्याप सुन्नु पनि बबाल लान्छ नि। सेतो के हो गरेर त्यहाँ हेर्नु त, ऊ हेर्नु, ऊ सेतो देख्नु। भाइलाई, मेरो भाइलाई अब ऱ्याप त बबाल हान्छ होइन, मेरो भाइलाई अझ एउटा ऱ्याप भनेर हान्नु पठाउँछु। कुन वाला, हाम्रो लाउडे दाईको ऱ्याप हान्न पठाउँछु। ल भाइ, लाउडे दाईको ऱ्याप हान्दैन।
लाउडे दाइको? ल 10 वर्ष पहिले मर गणेश थमेलमा क्रान्तकारी घुम्न गयो हामी के अरे के अरे त्यसपछि मलाई
कान थपायो थमेलमा के अरे के भन्नु आउँछ, मैले पनि बिर्सेको क्या। कान थपायो थमेलमा यो वाला नभन्नु त, अर्को वाला भन्नु त।
चिडियाखाना
भित्र छिर्दा
भित्र छिर्दा होटल ठिकै थियो, बाहिर होटल ठिकै थियो,
भित्र छिर्दा चिडियाखाना या उ आ उ अनि कोठामा थियो वातावरण, अप्सरा चिरहरण कलिला थिए ती बालिका, किन चुप नगरपालिका।
कोठै एकदम रङ्गिन भाराको पैसा दिँदै कलिला यस्तो हुँदा समाज तर मलाई बाल त्यतिखेर थिए म नि हल्का मालामाल र ढाल छरप्रष्ट उनीहरूले मचाउँथ्यो मलाई घरि जब देखेँ मैले आधै नङ्गी परी यहाँ थरी थरी पातनी काली मोटी ओठमा चम्किलो लाली पोती गाला चाटी घाला काटी मैले पनि हाने दिएँ त्यस्ता पर्काइ।
यो। या, यो, यो। वाह। घरि। सुन्नुभयो साथी, मेरो भाइको ऱ्याप। पछाडिबाट बाइक आइरहेको छ एउटा। ए लिफ्ट माग्न, लिफ्ट माग्न, लिफ्ट माग त।
फोन उठाएको, रोक, आउँदैछु, रोक रोक।
लिफ्ट पनि दिँदैन सर कोहीले। लिफ्ट त लिफ्ट माग, लिफ्ट माग।
ऱ्याप हानिरहेको मैले।
लिफ्ट मागेको।
लिफ्ट मागिरहेको थिएँ।
तिनवटा गाडीले पनि लिफ्ट दिएन, के गर्ने, हामीलाई त लिफ्ट पनि जङ्गलमा फसिरहेको
त्यो त नेताको गाडी रहेछ पनि।
नेताको देख्नुभयो, नेताको गाडीसँग लिफ्ट माग्दैछ भाइले। यो मर्दको बच्चा भनेको यो देख्नुभयो, लिफ्ट माग।
दिँदैन यसले पनि लिफ्ट।
यो के को गाडी हो?
यो पनि हस्पिटलको रहेछ। लिफ्टै दिँदैन यार कोहीले पनि यार।
यसले दिन्छ कि?
ल ल ल ल त लिफ्ट माग त। ल है साथी, लिफ्ट मागेर यसले दिन्छ कि दिन्न है?
बहुत खतम मान्छे आज भोलिको
यो देशमा नेपालमा सबैजना भेडाहरू मात्रै भर्दैछन् क्या हो, कोहीले लिफ्टै दिन्नन्।
रहेछ क्या।
के गर्ने, लिफ्ट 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 भन्दा भन्दा यहाँ पागल भइसक्यो मान्छेहरू। ल फाइनली गाइज एउटा हामीले
दाइ, हजुर भाइ, नेपालगञ्ज।
हजुर, म नेपालगञ्ज जान्न भाइ।
अटो पाइसक्यौँ।
त्यहीसँग लगिदिनु दाइ।
सिमलघाटीसम्म जान्छ दाइ? अँ दाइ, सिमलघाटीसम्म लगिदिनु हामीलाई।
दाइ गुलेरियादेखि ढिलो आयो गाडी।
सिमलघाटीसम्म तेल भर्न गएको।
ल साथी, हामीले सिमलघाटीसम्म अटो पाइसकेको छौँ।
दाइ, बेलुका
अब नै त्यहाँबाट हामी हिँड्दै पनि गइहाल्छौँ, त्यहाँसम्म पुगाइदिनु।
खजुरासम्म पनि टाढै भयो। अलिकति पायो हुन्थ्यो रातभर।
तिन चार चारवटा गाडीसँग लिफ्टमा कोहीले दिँदै दिँदैन त्यहाँ।
अहिले त भाइ यतिखेर राति गाह्रै हुन्छ।
लिफ्ट दिन पनि गाह्रो मान्छे कि मान्छेलाई अब कस्तो कस्तो थरीको मान्छे हिँड्छ, खायो कि के गर्यो कि हुन्छ नि त, एउटा तरिका दिँदैन।
अरे जङ्गलको बेला बाटोमा दिनुपर्ने हो नि लिफ्ट यार।
त्यस्तो बाटोमा दिन्न भाइ, किन सोच न, हाम्रो सबैजनाको जस्तो मुटु कसैको हुँदैन भाइ।
सबैको सोच एउटै हुँदैन, सबैको।
एउटा यहाँ केस परिरहेको छ।
त्यो बस पनि त्यहाँ भोलागौडीसम्म मात्रै आयो कि, त्यहाँबाट फेरि हिँड्दै आउनु पऱ्यो हामीलाई।
हजुर गरेको थियो त।
मेरो घर सिमलघाटी भाइ, म तेल भर्नु भोलागौडी।
फर्किराख्नुपर्छ अहिले।
म फर्किँदै हो।
अघि आउनु पर्ने, हामीलाई पनि ढिलो।
अनि गाडी अघि काम पनि त बन्नु पऱ्यो, भर्खर त राति त काम भ्यायो अनि।
ल भाइ, म यहाँबाट हजुर ल है भाइ।
ल दाइ, thank you दाइ।
Thank you भाइ।
धेरै धेरै धन्यवाद दाइ।
ल ल।
केही दिनुपर्छ दाइ?
नै पर्दैन।
ल दाइ, ल साथी, हामीले यहाँसम्म लिफ्ट माग्यौँ दाइसँग, दाइले लिफ्ट दिनुभयो। एकदम मनको घिउ हुनुहुँदो रहेछ हाम्रो। हेर्नु हाम्रो अटोवाला दाइ एकदम मन मान्छेको एकदम मनको एकदम घिउ के हो। यस्तो मान्छे अझै देशमा 10-12 जना जन्मोस् न, बल्ल देशमा केही प्रगति होला जस्तो छ नि। यहाँ त पुरा यो दाइलाई एकदम मनदेखि नै मैले एकदम मनदेखि नै भित्रै आत्मादेखि नै दाइलाई धन्यवाद दिन चाहन्छु। जङ्गलको बाटोबाट यता यहाँसम्म ल्याइदिनु भयो, बजारसम्म ल्याइदिनु भयो। अब
एउटामा बसेर चाहिँ म अर्कोमा बसेर आउँछु बाइकमा।
अँ?
रोकौँ, बाइकमा एउटामा बसेर चाहिँ म अर्कोमा बसेर।
अब एउटै बाइकमा दुईजना बसेर जाउँ न त, के भएर।
दिन्न त्यस्तो कहाँ बसाउँछ।
अब यहाँबाट ऊ पाइन्छ के, म्याजिक के पाइन्छ, अटोमा जाउँ न, तिन पाङ्ने अटोमा मात्र। अब अहिले नत्र यार केही न केही यो अटो पाउँछ, बेटीको अटो पाउँछ त, त्यो आधा बाटोसम्म जाउँला नि त अनि।
ल भाइ, हिँड्दै जाऊँ न, कति हिँडेर त बहुत टाढा।
के अरे ड्राइभिङ के भन्छ?
हँ?
हिँड्दै गयो भने ट्र्याकिङ।
ट्र्याकिङ। पहाडमा हो।
ए।
पहाडमा चढ्ने ट्र्याकिङ।
अनि यहाँ के मर्निङ वाक?
यहाँ के भन्छ? वाकिङ हुन्छ, इभिनिङ वाक।
इभिनिङ वाकिङ हुन्छ साथी, हाम्रो इभिनिङ वाकिङ, हामी दाजुभाइ इभिनिङ वाकिङमा निस्किँदैछौँ। किन गाडी साडी पनि पाएन, तर एउटा दाइ चाहिँ, त्यो दाइलाई तैँले के भन्न चाहन्छ?
त्यो दाइलाई धेरै धेरै धन्यवाद दाइ। I want give him shout out, give shout out to my च्याम्पू दाइ।
यो चाहिँ अब अलिकति कम पढेको मान्छे, म धेरै पढेको, त्यही भएर मलाई आउँदैन। यसले चाहिँ अलिअलि जानेछ, सुनिहाल्नु होला नि टुट्या फुटेको। अब निस्किँदैछौँ।
यहाँनिर कमला पसन्द खाइदिउँ।
कमला पसन्द?
त के खाने?
म केही खाँदैन।
पान खाने?
पान खान्न, पान खायो भने मुख राख्दै देखिन्छ।
पान खान्छ?
म पान खान्न।
भाइ बरु पान वान भन्दा चाउचाउ ल्याउनु भयो एउटा।
चाउचाउ नै, दालमुट लिन, मही दालमुट मजा आउँछ। कुटुम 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 खाँदै जाने मही दालमुट।
भाइ, महेश दालमुट ल्याउन।
यो नै त भाइ, यो दालमुट केरोवाला दालमुट ल्याउ न। मजा आउँछ भाइ, चपाउँदै चपाउँदै जाने। कुटुम कुटुम सुपारी दाना के भाइ, बुझ न भाइ। एउटा मही दालमुट लिन्छु, कुटुम कुटुम सुपारी दाना। भात खानुहोस् कि घर गएर?
ल एउटा यो महेश दालमुट। कति हो महेश दालमुट?
ऊ गाडी गएको, ऊ गाडी गएको। ओ ओ भाइ गएको गाडी, गाडी नै गएको। मुला आलु खा अब मुला। गाडी गएको बे।
के हो, हरा मटर गएको?
अँ बडा मुस्किल एउटा गाडी पाएको थियो, त्यो पनि गएको।
आजभोलिको अलिक नयाँ आएको, पहिला त महेश थियो नि त भाइ। आजभोलि हरा मटर या के चटपटा मटर के के।
10 रुपियाँ हो भाइ, 10 रुपियाँ होइन एउटालाई? ओके फाइन ब्रदर।
एउटाको 10 रुपियाँ, दुईवटा काटेर 30 रुपियाँ।
होइन, दुईवटा 20 रुपियाँ, 30 रुपियाँ रेट भयो।
यो ल सोध त। ओ त्यो गाडी दिन्छ, आइज आइज छिटो अमिर।
ए, चल, चल, दौडी।
जा जा जा, दौड्दै रोका। ल फाइनली गाडी पाइसकेको छ। गाडी लान्छ कि लान्न दौडिँदैछ। गाडीले ल्याउला जस्तो छ। एउटै गाडी पाएको छ, नाइट गाडी। बोलेरो पाएको छ, बोलेरो। बोलेरोले लान्छ कि लाँदैन, नत्र हामीलाई बिचल्ली पर्छ। रोकिरहेको छ के अरे, चिसोले खोकी पनि लाग्यो। गाडी हामीले पाइहाल्यौँ साथी, अघिको गाडी पाइहाल्यौँ। अब बसेर जान लाग्छौँ। अब ढुक्क हुने भयो, आरामले घर पुग्ने भयो। यतिको भन्दै हामीले साथी हामी बिदाई माग्न चाहन्छौँ दाजुभाइको। आज के अरे ट्राभलिङ होइन, ट्राभलिङ बबालै भयो आज त, यादगारै भयो। जान लाग्छ अब गाडीमा बसेर आनन्दले। साथी गुड बाई, बाई बाई भन्दा।